मैले सुने यहाँको एकजना वडा अध्यक्षज्यूको चाहिँ घरै पर्छ अरे भन्ने कुरा सुने, यहाँ कतिसम्म सत्य विभिन्न अब त्यो कुराले उहाँले डिफेन्सिभ हिसाबले आउनु भएको छ। तर बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ एउटा मान्छे भिड ल्याउनु भयो गर्नुभयो, देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। त्यसपछि हामी यहाँ बस्छौँ, त्यसपछि के आदेश आउँछ हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर राजीनामा केही हुँदैन।
त्यसो भए तपाईँहरू कुनै हालतमा बस्नु पर्नुहुन्न।
जुन बालेनले गर्न लागेको काम छ त्यो कामलाई कसैले रोक्न सक्दैन पनि, म रोक्न सक्दिनँ पनि सक्दिनँ, कसैले सक्दैन यो काम रोक्नलाई।
त खोलाको ठाउँमा जानु परेन त। अझ चाबी अर्को पनि होला, केही त गर्न सकिन्छ नि त।
जबसम्म यो खोलालाई खोलाकै रूपमा बग्न नदिएसम्म यो बाढी समाधानै हुँदैन। कहिलेसम्म हाम्रो बालबच्चा यहाँबाट बगाउने, कहिलेसम्म हाम्रो गाडी बढाउने? यहाँ त अब पानी परिसकेपछि घरभित्रको मान्छे पनि ल है फेरि बाहिर नजाऊ फेरि बगाएर लग्ला भन्ने यहाँ डर चिन्ताले पो बसिराख्नु परेको छ यहाँको जनतालाई।
त यहीँ देखिरहेछ त, यहाँबाट यता धोबी खोला फर्स्टमा माथिबाट टाइप सिधा आउँदाखेरि यहाँबाट आएको पानी थुनिन्छ र उता फोर्सले जानै पाउँदैन त, यहीँ देखिन्छ त। पानी ठुलो परेर माथिबाट धोबी खोला बाढी आइरहेको बेलामा हेर्नु हुँदाखेरि यहाँबाट यो खोला रोकिरहेको हुन्छ, अनि यहाँ बिचबाट मङ्गलबाट उम्लिएर आउनु स्वाभाविकै हो नि त्यो।
अनि किन खुल्दैन, कसरी खुल्दैन, किन खुल्दैन, के को लागि खुल्दैन? यत्रो 21-22 सय जनता चाहिँ तयार छन् सरस्वती नगरमा, किन खुल्दैन, कसरी खुल्दैन, यो के को लागि खुल्दैन?
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यो अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी। यहाँको 6 र 6 नम्बर वडाको वडा अध्यक्षज्यू र 7 नम्बर वडा अध्यक्षज्यू कुरा गरिरहनु भएको छ। उहाँहरूले पहिला पटक पटक नापेको कुरा डिनाइ गरेर होइन, मैले सुने यहाँको एकजना वडा अध्यक्षज्यूको चाहिँ घरै पर्छ अरे भन्ने कुरा सुने, यहाँ कतिसम्म सत्य विभिन्न अब त्यो कुराले उहाँले डिफेन्सिभ हिसाबले आउनु भएको छ। तर बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ एउटा मान्छे भिड ल्याउनु भयो गर्नुभयो, देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। त्यसपछि हामी यहाँ बस्छौँ, त्यसपछि के आदेश आउँछ हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर राजीनामा केही हुँदैन।
त्यसो भए तपाईँहरू कुनै हालतमा बस्नु पर्नुहुन्न।
उहाँलाई नाप्नलाई कुनै कन्फ्युजन छ भने नाप्नलाई हामीसँग अमिन पनि छ, हामी नापेर देखाइदिन्छौँ। तर उहाँहरू भाग्न खोज्दै हुनुहुन्छ, तर हामी भाग्दैनौँ, हामी नापेर अब उहाँहरू कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर आइसकेपछि नापिसकेपछि उहाँलाई नाप्न अझ पनि चाहिन्छ भने चारचोटि पाँचचोटि होइन, जनताको माग आज हाम्रो निर्देशन छ, आजै खोल्नुपर्छ भन्ने छ।
यो खोल्ने कहिले? जनताको माग चाहिँ आजै खोल्नुपर्छ भन्ने छ प्रमुखज्यू।
अहिले नापेको कुरा आइसकेपछि हामी यहीँ बसिरहेको हुन्छौँ।
अहिले चाहिँ नापेको कुरामा
र साना साना पाइप हालेर यो डुबान भएको गाडी बगाएको तपाईँले देख्नुभयो नि, त्यो होइन मान्छे बगाएको त्यो कुराले हाम्रो मेयर साहबलाई पोलिरहेको छ।
मान्छे बगायो, मान्छे बगायो, पुरै जलमग्न भयो। 11 वर्षको बालक मृत्यु नै भयो नि, मृत्यु भयो नि, मान्छेकै मृत्यु भयो नि।
उनीहरू कुनै व्यक्तिगत कुरा काम गरेर आएन। ल भन्नुहोस्, यति मृत्यु हुँदाखेरि पनि उहाँहरू आफ्नो स्वार्थको लागि आफ्नो अनाधिकृत संरचना बनाएको हट्नुपर्छ भन्ने हिसाबले उहाँले अवरोध खडा गरिरहनु भएको छ। तैपनि अन्तिम वडा अध्यक्षज्यूहरूले कुरा गर्छु भनेको कारणले कुरा गर्न हामी कुरिरहेको हुन्छौँ। धन्यवाद।
पहिला मेरो बाउले 12,000मा किनेको जग्गा यो, मेरो 3 आना जग्गा हाम्रो बाउले किनेको भन्नाले 12,000मा जग्गा किनेको भने चाहिँ म पहिलेको मान्छे हो, त्यही बुझ्नु छ।
दाइले सही कुरो गर्नुभएछ।
अब म 43 वर्षको भएँ भनेपछि अब म कति भएर मभन्दा बुढा अघि बुढा कहाँ जानु, उहाँहरू त मलाई डाँडामा थियो। अहिले जुन त्यो कपन चौकी छ, त्यो कपन चौकीमा त त्यहाँ माथिको मान्छेले गोरु मरेर गाड्ने ठाउँ हो त्यो कपन चौकीमा, त्यो डाँडा मुनि आएर बेचेर बस्यो।
त्यो त्यहाँ डाँडै थियो नि। हो हो हो
हामीले देखेको अनुसारमा चाहिँ जे देखाएको छ त्यो त सत्य बोल्नुपर्छ कि होइन, कसैको कसैले विरोध गर्नु त भएन।
हो दाइ, त्यही हो।
हामीले पारीलाई पनि विरोध गरेको छैन, वारीलाई पनि विरोध गरेको छैन, जे देखाएको छ त्यो सत्य बोल्नु पर्यो होइन।
छैन छैन, जे हुन्छ सहमतिमा हुनुपर्छ।
हाम्रो भनेको अनुसारमा क्षति हुनेलाई अहिले तत्काल क्षति नगरौँ, मिल्छ होला उतारौँ, कसरी हुन्छ समाधान गरौँ, त्यसपछि कसलाई हुन्छ त्यो पुल गरौँ। अब यहाँ त खोला उतारेपछि अब पारीलाई जानेलाई गाडी चढ्नु परेको छ, यहाँ मोटरसाइकल छ, कहाँबाट छिराउनु?
त्यो खोला खोल्ने भए त हामीले पहिला हाम्रो आफ्नो आफ्नो घर जानेमा पुलै बनाएको थियौँ, त्यो पुल फेरि बनाइदिन्छ मिल्ने कि के भर्काएर काठमाडौँ महानगरपालिकाले हो।
होइन अनि होइन फेरि पुल बनाउने नि भनेको थियो, यहाँ सबै नै सहमतमा नै आएको हो।
अनि।
तर यहाँ त अब त्यो जग्गा जान्छ भन्ने डरले हो नि त यहाँ।
यहाँ जग्गा जान्छ, जग्गा गएपछि अब त्यो 60-70 लाख जाला भन्ने डरले त्यही भएर भएको
हुनुपर्ने चाहिँ के त दाइ? अब यो
अब यो खोला उतार्ने, खोला उतारेपछि अब महानगरले के निर्णय छ, महानगरमा हामी रेडी छौँ जतिखेर नि महानगरले जे भन्छ हामी तयारमा छौँ। अब गाविसमा चाहिँ हामीलाई के थाहा, हामीलाई त्यो थाहा भएन।
जबसम्म यो कपनमा यो खोलाहरूको स्वरूपलाई जुन 50 सालभन्दा पहिलेको जस्तै यो खोलालाई खोलाकै स्वरूपमा बग्न दिँदैन तबसम्म यहाँ समस्या भइरहेको छ। यहाँ कपनमा त तपाईँको चुनाव आइसकेपछि यहाँको बाढीको समस्या समाधान गर्ने भन्ने एउटा भोटको एउटा राजनीतिक एजेन्डा मात्रै बनेको छ। यहाँ त चुनाव आयो तपाईँहरूको बाढीको समस्या समाधान गर्छु भन्यो, चुनाव जितेर गइसकेपछि उही पारा हो, पख पख भन्दैमा सकाउने। अब छान्दै गइसकेपछि अब तपाईँको
होइन, डुबान भएपछि रमिता हेर्न त आउँछन् नि जनप्रतिनिधि।
हो त्यही भयो। यहाँ त तपाईँको हेर्नुहोस् है, जनप्रतिनिधिहरू आउँछन् यहाँ अनलाइन खबरहरू पनि एउटा दुईवटा आउँछन्, तपाईँको अघि पछि आउँदैन। यहाँ बच्चा बोकायो अनलाइनमा हाल्न आउँछन्, गाडी बोकायो अनलाइनमा हाल्न आउँछन्, त्योभन्दा अघि पछि यहाँ कुनै सोधीखोजी हुँदैन। यहाँ यो चुनावको एजेन्डा, भोट माग्ने र चुनाव जित्ने एजेन्डा यो कपन डुबानले बनाएको छ। यहाँ चाहिँ ठुलो निर्वाचन क्षेत्र नम्बर 4 र बुढानीलकण्ठ नगरपालिकामा चाहिँ चुनाव जित्ने हराउने एजेन्डा यसले खोलाले यो रूप लिएको जस्तो लाग्छ मलाई।
जस्तै के गर्नुपर्छ त यो डुबान? तपाईँ त यहाँ भुक्तभोगी हुनुहुन्छ, यो क्षेत्रमा डुबानबाट चाहिँ यो क्षेत्रलाई बचाउनुपर्छ भनिरहनु भएको छ। के गर्नुपर्छ अब यो डुबानबाट कपन क्षेत्रलाई मुक्त गर्न?
जबसम्म यो खोलालाई खोलाकै रूपमा खनेर हामीले यहाँ बाढी स्वरूप खोलै स्वरूप बग्न दिँदैन तैसम्म यहाँ डुबान समस्या हुँदैन। म र मेरो पार्टीको आधिकारिक धारणा चाहिँ यो खोलालाई खनेर खोलाकै स्वरूप बगाउनुपर्छ, तब मात्र यहाँ डुबान समस्या समाधान हुन्छ। तर यो कहिले पनि यो डुबान समस्या समाधान हुँदैन नै भन्ने मेरो व्यक्तिगत धारणा पनि त्यही हो र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि आधिकारिक धारणा यही हो।
विरोध भइरहेछ त, खन्नुहुन्न, भत्काउनुहुन्न, यो बाटो बनिसकेको छ, यत्रो संरचना के गर्ने भन्ने पनि विरोध छ त यहाँ।
होइन सर, सुन्नु न, यो विरोध त अब भइहाल्छ, विरोध त तपाईँको जस्तो काम गरे पनि तपाईँको विरोध भइहाल्छ। अहिले मैले यहाँ बोलिरहेको छु, मेरै कति विरोध भइरहेको छ, तपाईँको कति विरोध गर्नेले गरिरहेको छन्, तर अब कतिले विरोध गर्ने र कतिले समर्थन गर्ने भन्ने कुरो हो नि। जस्तै अब समर्थन त अब म एउटा माओवादी केन्द्रको बुढानीलकण्ठको नगर समितिको अध्यक्षको हैसियतले सिङ्गो मेरो माओवादी केन्द्रको पार्टीकै एउटा आधिकारिक खन्नुपर्छ भन्ने मैले भनिरहेको छु। अरू पनि छन् यहाँ आउँछन्, अब विरोध गर्नेले पनि के कारणले विरोध गरेको, तर उहाँहरूले प्रष्ट रूपमा बुझायो भने जबसम्म यो खोलालाई खोलाकै रूपमा बग्न नदिएसम्म यो बाढी समाधानै हुँदैन। कहिलेसम्म हाम्रो बालबच्चा यहाँबाट बगाउने, कहिलेसम्म हाम्रो गाडी बढाउने? यहाँ त अब पानी परिसकेपछि घरभित्रको मान्छे पनि ल है फेरि बाहिर नजाऊ फेरि बगाएर लग्ला भन्ने यहाँ डर चिन्ताले पो बसिराख्नु परेको छ यहाँको जनतालाई। त्यो कुरो पनि त विरोध गर्नेहरूले बुझ्नुपर्छ भन्ने विरोध गर्नेहरूलाई चाहिँ मेरो सुझाव हो।
तपाईँहरू यति भेला आउनु भएको छ, के को लागि आउनु भएको थियो यहाँ?
यसैको लागि हामी यसैको लागि यहाँदेखि जुन बालेनले गर्न लागेको काम छ त्यो कामलाई कसैले रोक्नु सक्दैन पनि, म रोक्न सक्दिनँ पनि सक्दिनँ, कसैले सक्दैन यो काम रोक्नलाई। जति जैसुकै घर परोस् जेसुको होस् खोलालाई खोलैमा जान्न दिनुपर्छ। त्यही मेरो कृष्णराम खनाल।
हजुरको नाम भनिदिनुहोस्।
अहिले रोकियो नि दाइ, अहिले रोकियो, बुढानीलकण्ठ नगरपालिकाले नै रोकिदियो, हानाहान भयो।
हजुर, रोक्न मिल्दैन होइन, हानाहान हुन्छ त त्यो एकचोटि आवेशमा आएर हानाहान भयो होइन, त्यो पछि उनीहरूले भोग्नु पर्ने कुरो हो होइन, उनीहरू समस्या भोग्नु पर्ने चिज चाहिँ आउने पुस्तालाई चाहिँ उनीहरूले हेरेको छैन, आफ्नो मात्रै स्वार्थ हेरेर हुँदैन।
जस्तै बाढी पहिरो जाने बेलामा त बुढानीलकण्ठ नगरपालिका यहाँ आइरहेको हुन्छ अनुगमन गर्न भनेर मेरै आफै आएर बसिरहनुहुन्छ। अनि यो खोला खोलौँ, खोलाकै रूपमा बगाउँ, जोखिम हटाउँ भन्दा चाहिँ किन विरोध?
अब उनीहरूको भित्रभित्र सेटिङ नमिलेर विरोध गरे होला नि त, त्यही त हो, सेटिङ मिल्नु खोज्यो होला, त्यस्तो गर्नु मिल्दैन। अब त्यो जमाना गयो, सेटिङ मिलाउने यो गर्ने यहाँ त्यहाँ गर्ने जमाना गए। अब खुलस्त गएर काम गर्ने, विकास गर्न दिने, त्यही खोलाको खोलामा बग्न दिने। यो खोला त कहाँ थाहा छ, तारा हिँड्देखि आउँछ यो पानी। हामी त यहीँ कपन यहीँ सरस्वती नगरमा मेरो घर पहिला चाबेलमा हो, म सरस्वती नगर आएर मैले धेरै घुमिसकेको हो यहाँ। ए त्यही कारणले खोलालाई खोला काम गर्नु दिनुपर्छ बाबु होइन, अरू भन्नु पनि केही पनि छैन, त्यही हो।
त यहीँ देखिरहेछ त, यहाँबाट यता धोबी खोला फर्स्टमा माथिबाट टाइप सिधा आउँदाखेरि यहाँबाट आएको पानी थुनिन्छ र उता फोर्सले जानै पाउँदैन त, यहीँ देखिन्छ त। पानी ठुलो परेर माथिबाट धोबी खोला बाढी आइरहेको बेलामा हेर्नु हुँदाखेरि यहाँबाट यो खोला रोकिरहेको हुन्छ, अनि यहाँ बिचबाट मङ्गलबाट उम्लिएर आउनु स्वाभाविकै हो नि। त्यो खोल्नै पर्छ, खोल्नुपर्छ।
खोला
हामीले हेर्दा हामी त
पुरेर हिउँ पाइप लगाएको छ अरे नि त होइन?
हिम पाइप लगाए त थेगिएन नि त। अब पानीको फोर्स ठुलो भए आउँदाखेरि के अरे उगाएर त भएन नि होइन। अब ठुलो फोर्स थेगेन, नथेगेपछि कि पाइप फुट्नु पऱ्यो कि यताउति गाँस भएको ठाउँमा खुस्किनु त त्यो स्वाभाविकै कुरा हो नि। त्यो हुनाले।
तपाईँको उतातिर सबै त्यत्रो गल्ली गल्ली सहर सहर कस्तो भइरहेछ देख्नुभएको होला नि तपाईँहरूले पनि।
कति राम्रो भइरहेको छ, हराभरा सफा सुग्घर कति राम्रो भइरहेको छ।
सफा सुग्घर सुन्दर अहिले रोडमा कस्तो भइरहेछ देख्नुभएको होला नि। परपरकै जस्तो हिलो छ कि अहिले बाटो चिल्लो छ।
ल अब यो खोला चाहिँ खोल्ने हो कि खोल्नु हुँदैन भन्ने
खोला खोल्नै पर्छ, यो खोला खोल्नै पर्छ, खोलालाई खोलाको रूपमा हिँड्न दिनै
खोल्ने खोल्नै पर्छ, खोला त खोल्नै पर्छ, किनभने बच्चाहरू
अब तपाईँहरू दुई चारजना खोल्नुहुन्न भन्नुहुन्छ, अर्को 10-12जना खोल्नु हुँदैन यो भन्ने पक्षमा छन्, के हो यो कुरो?
पर्छ क्या। कहाँ नखोलेर हुन्छ र त्यस्तो नि? खोला त खुल्नै पर्छ नि, नखोलेर हुन्छ?
होइन, बाटो खोला बग्न पाउनु पर्छ, खोलालाई पनि स्वतन्त्र चाहिन्छ, उसको बाटोमा उसले जान पाउनु
खोलालाई उसको प्रकृति ऊ आफू बग्ने ठाउँ दिनै पर्छ नि, उसलाई नदिएर हुन्छ? तपाईँ हामीले आकाशबाट आउने पानी अजुलीमा थापेर अट्छ र आएपछि जमिन भिजाउँछ क्या उसले पनि।
खोलालाई पनि थुन्दो रहेछन् है त्यसो भए।
अनि त्यहाँबाट आउँछ त उसले बग्ने ठाउँ नभएपछि सबै घरबार विनाश गरिदिएर आएको हुन्छ ऊ पनि।
होइन, यही कुरा त उहाँहरूले पनि त बुझ्नुपर्ने हो नि त।
सही ठाउँमा हिँड्न दियो भनेदेखि
जसले विरोध, सुन्नु न, यही कुरा त उहाँहरूले पनि बुझ्नुपर्ने हो नि त। तपाईँहरूले बुझे जस्तै त होइन र, विरोध गर्नेहरूले पनि बुझ्नुपर्ने हो।
उहाँहरूले त बुझ्नुपर्ने। उहाँहरू त के हुनुहुन्छ, घर बनाउनु भएको छ 5 तले 7 तले माथि बिल्डिङ भाडामा लाउनु भएको छ। तल्लो फ्लाइटको विनाश भने माथिल्लो फ्लाइटको भाडा आउँछ, पैसा आउँछ। त्यही कारणले चाहिँ हो क्या सबै भ्रष्टाचार गर्न सिक्नु भएको छ नि।
होइन, पैसाको लागि खोला नालै मार्दिन त।
त्यही भएको कारण भ्रष्टाचारको लागि यो बन्द भएको, नभएदेखि होइन भने किन खुल्दैन, कसरी खुल्दैन, किन खुल्दैन, के को लागि खुल्दैन?
हो। त्यही भएर त बालेनले मार्न हुँदैन भनेर बालेनको डोजर डन बनाइदिएको क्या।
ल यता दिदी, ओके,
यत्रो 21-22 सय जनता चाहिँ तयार छन् सरस्वती नगरमा नि, किन खुल्दैन यो, कसरी खुल्दैन यो, के को लागि खुल्दैन यो?
यता अघि ल यता एउटा दिदीले अघि भन्दै हुन्थ्यो फर्केर जान पाउँदैन, यदि जान्छ भने बालेन शाहको टिम म हटा आउनुपर्छ भन्नुभयो। के हो खासमा कुरो?
के भन्नुभयो हजुरले?
फर्केर जान पाइँदैन, यदि जाने हो भने म हटा आउनुहोस् भन्नुभयो
होइन होइन, काम गर्न आएपछि काम गर्नै पर्छ। उद्देश्य बोकेर आएपछि उद्देश्य पुरा हुनै पर्छ,
बालेन फर्केर
है।
जान पाइँदैन।
जानेको छैन अरे भन्ने सुनेको हो क्या।
उद्देश्य जुन उद्देश्यले आएको नि काम गर्छु भनेर, अब कताबाट हुन्छ, के गरेर हुन्छ, कसरी मिलाउने होइन, मिलाएर काम चाहिँ पुरा हुनै पर्छ
बालेनको गाडी
होइन, यहाँ त भित्रभित्र फर्काउने प्रयत्न भइरहेछ अरे भन्ने कुरा आयो क्या।
कि। होइन होइन, फर्किन मिल्दैन,
फर्किन
मिल्दैन,
फर्किन मिल्दैन, फर्किन नि हुँदैन, फर्किन नि मिल्दैन।
मिल्दैन पनि, बालेन फर्केर जान पनि सक्दैन, जाँदा पनि जाँदैन।
फर्काइयो भने के हुन्छ?
होइन, फर्किनु हुन्न, उहाँ फर्किनु हुन्न, गर्नै
फर्किनुहुन्न
एकदम एकदम ग्यारेन्टी छ।
पर्छ। अलिकति भए पनि ठोस लाएर भने पनि जानुपर्छ, गरे भनेर बालेन शाहले अब
है।
बालेन शाहले
अरे हो, गर्नै पर्छ।
यत्रो काठमाडौँ सारा त खोलेर आइरहेछ, यति त कति हो र, यति त कति समय हो?
यो के हो?
दुईवटा डोजर
होइन, यहाँ त
होइन
हालेपछि कति समय हो यो?
डोजरको चाबी समेत, सुन्नु न, डोजरको चाबी समेत खोसियो भन्ने कुरा आयो होइन।
होइन होइन होइन, मैले भन्छु कि
अब यहाँको अवस्था हेर्दा त पक्कै पनि बालेन शाहलाई काम गर्न देलान् जस्तो देखिँदैन।
त्यो त मलाई थाहा छैन नि, त्यो चाहिँ के होइन, त्यो उहाँहरूले नबुझेर होला अलिकति।
एउटा डोजरको चाबी खोसियो, अरू डोजर आउँछ, त्यस्ता डोजर कति आउँछन् कति
कस्तो भने समय परिस्थिति
काला गए गोरा कति आउँछन् कति, एउटा
बालेन शाहका।
हो नि, सही हो।
चाबी एउटा डोजरको चाबी खोसेर यस्तो त 400 किनेको छन् बालेन शाहले त डोजर।
समय त्यस्तै होला, त्यो अर्को चाबी पनि त बनाउन सकिन्छ नि। नियम कानुन अनुसारमा उहाँले चल्नुभयो भने कि उहाँ नियम कानुन अनुसारै चल्नुहुन्छ,
बालेनले निस्वार्थ काम गरिरहेछन्, काम
होइन, यो खोलाहरूलाई त खोलाकै रूपमा बग्न दिनुपर्छ नि है।
त्यही नियममा त चल्नु। खोलालाई त खोलामा जानु पर्यो। अब तपाईँलाई भरे श्रीमतीले चाहिँ केही आरोप लगाएर तपाईँलाई घरभित्र पन्दिनु, तपाईँ कहाँ जाने? अर्का घरमा जान दिनुहुन्छ?
घरैभित्र जानु पर्यो, आफ्नो घरैभित्र जानु
घरभित्र रहेर थुन्न त सकिन्न नि
ल भन्नु त।
पर्यो,
खोलालाई।
अनि त्यो खोला त खोलाको ठाउँमा जानु परेन
होइन, त्यता मिलाउँदा नमिल्ला नि यो कुरो त, अलि नमिल्ला नि त, बाहिर बस्नु त मिल्ला नि त।
होइन, मानौँ न। अनि खोला त खोलाको ठाउँमा जानु परेन त। अनि चाबी अर्को पनि होला, केही त गर्न सकिन्छ नि त। उहाँ पावरमा
बाहिर
होइन, यो खोला बन्द गरेर चाहिँ फाइदा कसलाई हुँदो रहेछ यहाँ?
भयो त
के हो खासमा?
फाइदा
बन्द गरेर फाइदा।
बन्द गरेर नै नेताहरूलाई चाहिँ फाइदा हुन्छ कि मेयरहरूलाई चाहिँ।
त्यो त।